म BP Regmi international motivator business coach. म तपाईँ समक्ष फेरि मैले हिजो एउटा तपाईँले भिडियो देख्नु भएको थियो जुन पार्ट 1 थियो, मेन्टल क्लकको बारेमा म कुरा गर्दै थिएँ। तपाईँहरू साथीहरू, अब यो मेन्टल क्लकलाई कसरी सेट गर्ने, तपाईँ मानव दिउँसो सुत्नुहुन्छ भने पनि टाइममा कसरी उठ्ने, यावत कुराहरू छन्। त्यो भएर जब तपाईँ सुत्नुहुन्छ, तपाईँ सुतिसकेपछि बडा आनन्दले सुत्नुहोस् र तपाईँले यो योग मुद्रामा जान नभुल्नुहोस्। हेर्नु, योग मुद्रा विद्यार्थी भाइ बहिनीहरूको लागि पनि म भन्छु मेरो साथीहरू, यो पोइन्ट र यो पोइन्ट जोडिनु भनेको तपाईँको सबकन्सियस माइन्ड एक्टिभ हुनु हो। बडा ध्यानले बुझ्नु होला। तपाईँ पढ्दै हुनुहुन्छ, यदि पढ्दै हुनुहुन्छ, यदि तपाईँ बिलिभ गर्नुहोस्, विश्वास गर्नुहोस् भने तपाईँ एउटा हातमा अथवा दुईटा हातमा योग मुद्रा राखेर पढ्नुहोस्। यसलाई ज्ञान योग पनि भन्छ। तपाईँलाई थाहा छ, संसारमा हामी पुराना धर्मशास्त्रहरूमा पढ्ने गर्छौँ, एकजना व्यक्तिले एक सालमा दुई सालमा ब्रह्मज्ञान प्राप्त गरे। यसको अर्थ ज्ञान मुद्रामा बस्ने गर्थे, ज्ञान मुद्राको बारेमा बुझ्ने गर्थे। र यहाँले पनि यो ज्ञान मुद्राको बारेमा भित्रबाट बुझ्नुहोस्। र जब तपाईँ सुत्नुहुन्छ, हातलाई यो मुद्रामा राख्नुहोस्, हातलाई सिधा पार्नुहोस्, तपाईँ जसरी सजिलो लाग्छ त्यसै गरी सुत्नुहोस्। एउटा कुरो याद राख्नुहोस्, मेडिटेसनको लागि कुनै पनि आसन हुन्छ जस्तो मलाई लाग्दैन। आसन भन्दा पनि माइन्डलाई अल्फा लेभलमा लैजाने हो। यो अल्फा बिटा थीटा डेल्टा, यसको बारेमा फेरि म पछाडि अरू कुनै दिन यहाँलाई भन्नेछु। आज म तपाईँले सिर्फ बिहान कति बजेमा उठ्ने भन्ने बारेमा कुरा गर्दै थिएँ। जब तपाईँ सुत्नुहुन्छ, सुतिसकेपछि अब तपाईँको ध्यान श्वास प्रश्वास प्रणालीमा जाओस्। श्वास प्रश्वास प्रणालीमा जानुहोस्। श्वासलाई भित्र बाहिर, यानि कि श्वासलाई बढाउने या घटाउने तपाईँको अधिकारको कुरा होइन, किनकि बनाउनेवालाले तपाईँले श्वास फेर भनेर सिकाएको होइन, र तपाईँले रोकेर रोकिँदैन र तपाईँले चाहेर चल्दैन। यो कुराबाट ध्यानले बुझ्नु होला मेरो साथीहरू। तपाईँले श्वास प्रश्वास प्रणालीमा मात्र ध्यान दिनुहोस्, बढाउने या घटाउने काम तपाईँको अधिकार होइन, नगर्नुहोस्। मात्र श्वास कसरी भित्र गएको छ र श्वास कसरी बाहिर आएको छ, भित्र बाहिर भित्र बाहिर गइरहेको तपाईँ कम्तीमा पनि 2 देखि 3 मिनट तपाईँको श्वासलाई निहाल्नुहोस्। अब त्यस पछाडि मेरो मित्र, तपाईँको जुन यो आँखा छ, आँखा बन्द हुन्छ त्यो बेलामा आँखाको यहाँनिर एउटा ठुलो डिजिटल घडी एउटा, यानि कि त्यो नम्बर डिजिटल घडी पनि यहाँलाई थाहा छ, त्यो सुईवाला घडी होइन, डिजिटल घडी तपाईँको ठुलो एउटा डिजिटल घडी तपाईँको अगाडि भएको फिलिङ गर्नुहोस्। र त्यो घडीमा तपाईँ भोलि बिहान कति बजेर कति मिनटमा उठ्ने हो, त्यति बजेर त्यति मिनट त्यति सेकेन्डको एउटा तयार पार्नुहोस्। घडीमा देख्नुहोस्, बिहान 4 बजेर 30 मिनट जाँदा 5 सेकेन्डमा म जाग्नु छ भने बिहान तपाईँको त्यो घडीमा 4 बजेर 30 मिनट 5 सेकेन्ड सेट गर्नुहोस् र त्यसलाई झिप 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 एकदम त्यसलाई एकदम त्यसलाई हाइलाइट गर्नुहोस्। त्यस पछाडि मेरो मित्र तपाईँ के भन्नुहोस्, बिहान म ठिक 4 बजेर 30 मिनट 5 सेकेन्ड जाँदा जाग्छु। त्यो शब्द तपाईँले कम्तीमा पनि 5 पटक दोहोऱ्याउनुहोस् र तपाईँको माइन्ड यताउता जान थालेको छ भने स्लिप म्यानेजमेन्ट, जो मैले अघिल्लो भिडियोमा भनिसकेको छु, स्लिप म्यानेजमेन्टको टेक्निकलाई प्रयोग गर्नुहोस् र तपाईँ तुरुन्त निदाउनुहोस्। तपाईँको जीवनमा चमत्कारिक परिवर्तन देख्नुहुनेछ मेरो मित्र। तपाईँ बिहान 4 बजेर 30 मिनट 5 सेकेन्डमा तपाईँका आँखा मजाले खोल्नेछन्। तपाईँले घडी हेर्दा 10 देखि 15 सेकेन्डको फरक हुनेछ। यस मेरो साथीहरू, तपाईँ हाम्रो माइन्डमा बहुत ठुलो शक्ति छ, हामी प्रयोग गर्दैनौँ, प्रयोग गर्नुहोस्। यदि तपाईँ माइन्ड पावरको वर्कसप चाहनुहुन्छ, जीवनलाई सही तरिकाले बुझ्न चाहनुहुन्छ र तपाईँ भित्रको बर्निङ डिजायर हुन्छ, तीव्र इच्छा शक्ति यदि जगाउन चाहनुहुन्छ भने मेरो मित्र, माइन्ड पावरको 2 दिनको वर्कसप आयोजना गर्नुहोस्। तपाईँको संस्थालाई, तपाईँको परिवारको लागि, तपाईँको प्रत्येक चिजका लागि संसारमा मेरो मित्र, तपाईँ हामी जे हौँ, तपाईँ हाम्रो माइन्डले जे भन्छ हामी त्यही गर्छौँ र यो माइन्डले जसले कन्ट्रोल गर्दैन त्यो व्यक्ति जीवनमा कहिले सफल हुन सक्दैन। त्यही भएर तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो च्यानललाई लाइक सेयर कमेन्ट गर्नुहोस्। तपाईँलाई कस्तो खाले भिडियो चाहिएको छ तपाईँले कमेन्टमा लेख्नुहोस्, म तपाईँलाई त्यही भिडियो बनाउने छु र राख्ने छु। तपाईँले आएको स्क्रिनको नम्बरमा तपाईँले स्क्रिन नम्बरमा मेरो मित्र तपाईँले कल गर्न सक्नुहुन्छ अथवा www.bpregmi.np.com.np मा गएर तपाईँले बुकिङ गर्न सक्नुहुनेछ।
एकैछिन यसलाई फेरि रिपिट गर्नु त।
र
www.
त्यो फेरि काट्नु छैन।
अनि एडिट हुन्छ।
तपाईँले त्यसमा www.bpregmi.com.np मा गएर तपाईँले अनलाइन बुकिङ पनि गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, हाम्रो म्यानेजमेन्ट टिमलाई तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। यस मेरो साथीहरू, यदि मेरो मोबाइल स्विच अफ भयो भने तपाईँले अर्को नम्बरमा पनि तपाईँ कन्ट्याक्ट गर्नुहुनेछ र तपाईँ फेसबुक पेजमा जानुहोस्, बीपी रेग्मीलाई लाइक गर्नुहोस्, त्यहाँ विभिन्न बीपी रेग्मी फेसबुकमा गएर लाइक गर्नुहोस् र विभिन्न खाले टिप्सहरू, सफलताका टिप्सहरू यहाँले पाउनुहुनेछ, माइन्ड पावरका टिप्सहरू पाउनुहुनेछ। हस्त नमस्कार, धन्यवाद।